विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा 25% जनसङ्ख्यामा कुनै न कुनै प्रकारको मानसिक समस्या देखिएको छ। तथ्याङ्क अनुसार धेरैजसो मानसिक समस्या 14 वर्षको उमेरबाट सुरु हुन्छ। जब चिन्तालाई व्यवस्थापन गर्न सकिँदैन तब मानसिक समस्या देखिन थाल्छ। यस्तो समस्या सजिलै खुलेर कसैलाई सुनाइँदैन, त्यसकारण यसले विकराल रूप लिँदै गइरहेको छ।
हैन, हामीले जसरी हामीले नर्मल हिसाबले हामीले सोसियली हामीले चाहिँ बिहेभ गर्छौँ हैन, त्योभन्दा अलिक अड खालको बिहेभियर भयो हैन। हामी डराउने, लुक्ने, भाग्ने अथवा बढी चिच्याउने, कराउने हैन, एक्लै बस्ने, मान्छेसँग घुलमिल नहुने, साथीभाइसँग पनि कुराकानी नगर्ने हैन, अलिकति हामी एकान्त मन पराउने हैन, अलिकति हामीले त्यो खालको बिहेभियर गऱ्यौँ भनेदेखि चाहिँ त्यसलाई हामी त्यो समस्या, त्यो थट, हाम्रो सोचाइ, हाम्रो इमोसन्स र हाम्रो बिहेभियर, त्यो तिनवटा चिजमा चाहिँ समस्या देखियो भनेदेखि चाहिँ त्यसलाई हामीले चाहिँ मानसिक रोग भएको अथवा मानसिक रोगको लक्षणहरू देखिएको भनेर भन्न सक्छौँ।
नेपालमा तनावपूर्ण जीवनशैली, आर्थिक सङ्कट र लागु पदार्थको प्रयोगले गर्दा मानसिक समस्या झनै बढिरहेको छ। मानसिक समस्या पुरुषमा भन्दा महिलामा बढी हुने विभिन्न तथ्याङ्कहरूले देखाएका छन्। कुनै पनि व्यक्तिको बानी व्यवहार, सोच विचारमा परिवर्तन भई दैनिक क्रियाकलापहरू गर्न गाह्रो हुन्छ भने यस्तो समस्यालाई मानसिक समस्या भनेर बुझ्ने गरिन्छ। मानसिक समस्या पनि उपचारबाट ठिक हुन्छ, तर नेपालमा मानसिक समस्या भएकाहरूलाई हेर्ने दृष्टिकोण गलत छ। यसले गर्दा मानसिक बिरामीको उपचारमा थप चुनौती हुन्छ।
दैनिक क्रियाकलाप पनि स्ट्रेसफुल, अलिकति तनावपूर्ण भइरहेको छ, कम्पिटिसन छ हैन। हामीले फोटो हेर्छौँ, विदेशमा छन् साथीहरू, प्रगति गरिसक्यो, उसले के गरिसक्यो भनेर हेर्छौँ, हामीले कम्पेयर गर्छौँ हैन। त्यसले पनि अलिकति मानसिक समस्याहरू बढाइरहेको छ। काम गर्ने ठाउँमा स्ट्रेस छ, पढाइमा स्ट्रेस छ, सबै चिजमा स्ट्रेस, बुलिङ छ, हेरासमेन्ट छ हैन। यी सबै चिजहरूले चाहिँ मानसिक स्वास्थ्य समस्या बढाएको पनि एउटा चिज चाहिँ। अर्को चिज चाहिँ पहिला पहिला मान्छेहरू मानसिक समस्या भनेको समस्या होइन भन्ने सोच्थे, त्यसलाई चाहिँ प्रोफेसनल हेल्प लिन जाँदैन थिए, त्यसको ट्रिटमेन्टमा जाँदैन थिए। अहिले चाहिँ मान्छेहरू अलिकति अवेरनेसहरू बढ्दैछ, मान्छेमा अलिकति यो पनि समस्या हो, यसको लागि पनि हामीले चाहिँ हेल्प सिक गर्नुपर्छ भन्ने खालको कन्सेप्ट पनि मान्छेमा बढिरहेको छ।
आम रूपमा समस्याका रूपमा नलिने यो समस्या विकराल बन्दै गइरहेको छ। पछिल्लो समय धेरैले यसबारे चिन्ता र चासो दिन थाले पनि सरकारी तवरबाट भने चासो दिने गरेको पाइँदैन। विभिन्न अभाव, अस्वस्थकर खानपान, तनाव, बेरोजगारी र अरूसँग गरिने तुलनाका कारण देखिने मानसिक समस्या कोरोना त्राससँगै झनै बढ्दो गतिमा गइरहेको छ।
कम गर्नको लागि चाहिँ मुख्यतया अब दुईवटा एप्रोच भन्छ, उपचारको दुईवटा तरिका हुन्छ हैन। एउटा साइकोथेरापी अथवा काउन्सिलिङ भन्छौँ हामीले हैन। सामान्य खालका मानसिक समस्याहरू, एन्जाइटी, डिप्रेसन, यदि मुख्य तनावको समस्याहरू, निद्राको समस्याहरू सुरुवाती स्टेजमा छ अथवा इनिसियल स्टेजमा छ, केही कुनै स्ट्रेसफुल लाइफ इभेन्ट भएपछि त्यो घटना पछि चाहिँ अब एन्जाइटी डिप्रेसन आएको छ भनेदेखि चाहिँ त्यसलाई काउन्सिलिङ थेरापी, आफ्नो लाइफस्टाइल बिहेभियर चेन्ज, आफ्नो सोच्ने तरिकामा केही चेन्ज, त्यो ल्याएर त्यसलाई चाहिँ म्यानेज गर्न सकिन्छ हैन। अब कतिपय अवस्थामा काउन्सिलिङ थेरापीले मात्रै भएन भनेदेखि चाहिँ हामीले औषधिको प्रयोग पनि गर्नुपर्ने हुनसक्छ। औषधिको सम्बन्धमा कतिपय आम मानिसमा चाहिँ केही भ्रमहरू रहेको पाइन्छ, सधैँ औषधि खानुपर्छ, साइड इफेक्ट हुन्छ, के हुन्छ भन्ने, त्यो भ्रमलाई चिर्दै हैन आवश्यक परेको खण्डमा औषधि खानुपर्छ।
मानसिक स्वास्थ्यलाई शारीरिक स्वास्थ्य जत्तिकै महत्त्व दिन आवश्यक छ। समयमा पहिचान र उपचार भएमा निको हुन्छ। विद्यालय स्तरदेखि नै यसबारे सचेतना फैलाउनु र पालिका स्तरसम्म मनोपरामर्श सेवा विस्तार गर्नु आजको मुख्य आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।